वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो, वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। त्यसलाई हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्। गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएका हौँ। आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। यस्ता कुराहरूलाई पनि हामीले लेख्नुपर्छ। त्यसकारणले हामीले बनाएका स्कुलहरूमा अब चेन्ज गर्नुपर्ने भयो। हामीले बनाएका विश्वविद्यालयलाई अनुसन्धानमूलक गर्नुपर्ने भयो। हाम्रा अनुसन्धानमूलक विश्वविद्यालय हेर्नुहोस्, सबै रिसर्च सेन्टरहरू बन्द हुँदैछन्। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ, अहिले विश्वले के खोजिरहेछ? हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्ने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? के हामीले बेच्नै छ, नेपाली बेची नै छ, डाक्टर किन नबेच्ने, इन्जिनियर किन बेच्ने? IT जाऊ, आइटीको जम्मा एउटा 30वटा सिट दिन्छ। अहिले संसारमा आइटीको चलन चलिरहेको छ। अहिले चाहिँ नि घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले। कोरोनापछि घरमा अब अफिस चाहिँदैन, सरकारको अफिस चाहिँदैन, गाडी चाहिँदैन, तेल चाहिँदैन, घरमा बसेर काम गरिरहेको छ। त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन। त्यसकारण हाम्रो देशको आवश्यकता के हो, हाम्रो पहिचान के हो, ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ? मुलुक बन्न सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बन्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ अब। त्यसकारण मैले भनेको छु रिफर्म गरौँ। एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ। पाठ्यक्रम कस्तो बनाउने, परीक्षा कहिले लिने, रिजल्ट कहिले निकाल्ने। विद्यार्थी जो विद्यार्थी हो, जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ, उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ, मेरो परीक्षा हुनुपर्छ समयमा, समयमा रिजल्ट निस्कन पर्छ भनेर भन्दैन। उसको प्राथमिकता राजनीतिमा छ। राजनीतिमा लाग्दा के हुन्छ? मेरो हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यस कारणले हामीले नयाँ सोचेको तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डाक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। तब र मुलुकले एउटा डिरेक्सन लिन्छ। यसरी हामीले हेर्नुपर्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ। हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजै छ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थायी रिसोर्सेसहरू के हो, मतलबै छैन। त्यस कारणले यो सदनलाई हामीले गम्भीर बनाऊँ, यो सदनले केही निकास दियोस् यो मुलुकको लागि, जनताका निम्ति, त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ। कृषि, अर्ग्यानिक कृषि कति राम्रो कृषि छ, तर कृषि के छ? हामीले बाहिरबाट ल्याउने प्याज आलुमा भ्याट लगायौँ भने हामी झगडा गर्छौँ, तर हामी किन झगडा गर्दैनौँ? कालीमाटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी? पोखरामा त्यही टमाटर 70 रुपियाँमा बित्दा, हिजो बित्दा हामी किन झगडा गर्दैनौँ? सरकार वा कर्मचारी तन्त्रले किसानले फ्याँक्न ल्याउँदैछ भने बाटोमा त्यसलाई रोकेर हामी किन किनिदिँदैनौँ किसान? भले हामीले बजेटमा कोल्ड स्टोरको कुरा लेखेका छौँ, त्यो स्वागतयोग्य कुरा छ। त्यो कुरालाई हामीले जनतालाई सिकाउन पर्यो नि पाठ्यक्रममा। किसानले के गर्ने? बिउ पाउँदैन, मल पाउँदैन, सुरक्षा पाउँदैन, सिँचाइ छैन, भूमि छैन, बिउ मल पाउँदैन नि। आज बिहान सुन्दैछु मैले रासायनिक मल छ अरे, तर पाउँदैन अरे। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यसकारण यो कुरालाई हामीले हेर्दा हामीले भन्छौँ, मैले भनिसकेँ हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। यो तरिकाले पनि हामीले सोच्नुपर्छ। त्यसकारण हाम्रो पहिचान हामीले हेर्नुपर्छ। आज यो दुनियाँमा हामीले युरिया मल प्रतिवर्ष बजेट आएको छ, युरिया कारखाना बनाउने भनेको छ, युरिया कारखाना भनेको छ। सानो देश छ, जङ्गलै जङ्गल छ। तपाईँले एकचोटि अमिर खाँको सत्यमेव जयते हेर्नुहोस् त। काठमाडौँमा फालिएका किचराहरू हामीले गाईबस्तुहरूलाई खुवाउँ भने, बिहान खुवायौँ भने 73 मिनटमा, 73 घन्टामा ब्ल्याक गोल्ड मोल बन्छ। त्यसको बारेमा सोध्न पर्दैन, वैकल्पिक कुरा गर्न पर्दैन। जहिलेसुकै बजेट आएको छ, मोल भएन, हामीले कारखाना खोल्ने भनेको छ, कारखाना खोल्ने जग्गा छैन, भूमि छैन, सबै प्लटिङ भइसक्यो, खोल्ने भनेको छ, कराएको छ, खोल्ने वैकल्पिक सोचै छैन। यत्र गाईबस्तुहरू छन् हाम्रो, यत्र जङ्गलहरू छन्। त्यसैले वैकल्पिक कुरातिर पनि हामीले सोच्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, अहिले हामीलाई खेलकुदको जो कुरा छ, खेल अहिले विश्व खेलकुदमा, सङ्गीतमा, माउन्टेनमा यो विश्व गइसकेको छ। हामी पढ्यौँ लेख्यौँ, हाम्रा प्रोफेसरहरू, हाम्रा डाक्टरहरू, नेपालमा पैसाको अभाव छ उनलाई जीविका चलाउन। तर एउटा बल हातले हान्यो भने 1 करोडभन्दा बढी पाउँछ, एउटा बल खुट्टाले हान्ने गोल गरिदियो भने करोडौँ पाउँछ, एउटा गीत राम्ररी गाइदियो भने अरबौँ कमाउँदो रहेछ। त्यो ठाउँ हो नि हाम्रो त। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसकारण हामीले यो कुरालाई पनि भन्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राख्यौँ, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस्, संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको, संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण? त्यसकारण हामी समय अनुसार चल्न सकेनौँ कि, समय अनुसार बुझेनौँ कि। त्यसो एजुकेसन च्याट जिपिटीतिर गइरहेको छ, एग्रिकल्चर भर्टिकल फार्मिङतिर गइरहेको छ, ट्रान्सपोर्ट डिस्ट्रिब्युसन ब्लक चेनतिर गइरहेको छ, इम्पावरमेन्टमा फ्रील्यान्सिङमा चलिरहेको छ। संसार यसरी चलिरहेको छ, हामी कहाँ छौँ? त्यसकारण हामीले यसको बारेमा यसलाई सोध्ने ठाउँ बनाऊँ। टेलिमेडिसिनको कुरा छ, टेलिएजुकेसनको कुरा छ, टेलिपोर्टेसनको कुरा छ। या जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले, उसैले अहिले नोबेल पुरस्कार पाएको छ, दिन थाले। हामी कहाँ छौँ? हामीले गर्व गर्ने ठाउँ कहाँ हो? म मान्य हुँ भनेर गर्व गर्ने ठाउँ कहाँ हो? यस कुरालाई हामीले गऱ्यौँ भने मात्रै हामीले जान सक्छौँ। अहिले किसानको हालत हेर्नुहोस् त। अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो। किसानले कसरी न बजार छ, न मल छ, न बिउ छ, त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ। जङ्गल बढाएकै बढाइछौँ। जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन, जो धनी छ उनलाई क्लाइमेटको पनि मतलब भएन। हामी गरिबलाई सबै कुराको मतलब छ, हात जोड्ने, हातमुख जोड्ने ठाउँ छैन, औषधि गर्ने ठाउँ छैन। त्यस कारणले हामीले यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसकारण सभामुख महोदय, यो तरिकाले, यो अवस्थाले मुलुक बन्दैन। रविन्द्रनाथ टेगर बिरानो भन्नुभएको रहेछ। प्रोफेसर सेन उहाँलाई भेट्न जानुभएछ, उहाँका आँखाबाट आँसु आएछ र प्रोफेसर सेनले सोधेछन्, के गुरुजी मरिन्छ भनेर डर आएर आँखाबाट आँसु आएको रोएको भन्दा, होइन सेन, प्रोफेसर सेन, यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ, त्यो ज्ञान प्राप्त गर्ने लोटा मेरो सानो भयो, यो सानो लोटाले यो ज्ञान उभाउन सकेन, त्यसकारण मेरा आँखाबाट आँसु आएको। यो मुलुक नेपालपट्टि यति धेरै ज्ञान छ, यति कुरा, यति धेरै सिप छ, यति कुरा छ, तर हाम्रो उभाउने लोटा सानो भयो। अब यो ठुलो बनाउन शिक्षाबाट नै पहल गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, म सानो कुरा जोड्न चाहेँ। म झापामा गएको थिएँ मेरो रिसर्चको बारेमा। त्यहाँ किसान र कुँवर जातिहरू थिए। उनलाई मैले सोधेँ, नेपालको संविधान बनाउँदा तिमीलाई के गरिदिनुपर्छ? उनीहरूले भने, हामीलाई एउटा भिटा देऊ, हाम्रा बच्चा बच्ची पढाइदेऊ। भिटा भनेको जग्गा रहेछ, घडेरी रहेछ। आज पनि घडेरी घटिरहेको छ, आफ्नो छोराछोरीलाई पढाउन भनिरहेको छ। म ठाकुरराम क्याम्पस वीरगन्जमा भएँ, 200 जति छात्राहरू थिए, बहिनीहरू थिए। नयाँ नेपालमा संविधानमा के गरिदिनुपर्छ? उनीहरूको एउटा मात्रै जवाब थियो, हामीलाई जहेज प्रथाबाट मुक्त गरिदेऊ। हामी त त्यत्रो ठुलो द्वन्द्व व्यवस्थापन गर्ने संसारका उदाहरणीय मान्छे होइनौँ, उदाहरणीय नेता होइनन् नेपालका हो नि। हामी द्वन्द्व, हामीले यत्रो अवस्थामा एकातिर भारत, एकातिर चीन, एकातिर शक्तिशाली देश, त्यो अवस्थामा हामीले संविधान बनाएका होइनौँ, हामी एकै ठाउँ उभिएका होइनौँ, संविधान बनाएका हौँ। संविधान बनाउँदा सङ्घ बढी भयो कि सङ्ख्या बढी भयो कि धेरै मन्त्री भयो कि, यसको बारेमा हामी फेरि छलफल गरौँ न, समावेशी गरायौँ। महाभारतको युद्ध नभएको भए गीता आउँथ्यो? यो द्वन्द्व नभएको भए हामीले समावेशी, समानुपातिक यो कुरालाई ल्याउन सक्थ्यौँ। आदरणीय ढुन्डराज शास्त्रीले 5वटा प्रदेश बनाऊ भनेर जमानामा भन्दा हामीले नगरेको होइन, हामीले त्यसलाई कन्टिन्यू दिएको भए के हुन्थ्यो? त्यसकारण हामी त्यति धेरै अनुभवी पनि छौँ, हामी ज्ञानी पनि छौँ। त्यो अनुभव र ज्ञान अब यो मुलुकको निम्ति प्रयोग गर्न पर्दैन। आलोचनामा, गालीमा, अस्थिरतामा, पदमा, लोभमा यो मुलुक कहिलेसम्म जान्छ, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसकारण हामीसित अनुभव पनि छ, हामीसित ज्ञान पनि छ, यसको बारेमा हामीले ज्ञान गर्नुपर्छ। तर बुझ्नुपर्ने कुरा के छ भने हामीले समानुवेशी त गरायौँ, हामीले बनाएको संविधान हो। त्यो संविधान बनाउँदा हामीले कल्चर सहितको रिप्रेजेन्ट गराउन खोजेको पार्लियामेन्टमा संस्कृति सहितको प्रतिनिधित्व होस् भनेका हौँ, तर संस्कृति सहितको प्रतिनिधित्व हुन सकेन। र हामीले अर्को कमजोरी के गरेछौँ, हाम्रो बजेटले थाम्न सक्छ कि सक्दैन, यसको हामीले अनुमान गर्न सकेनौँ। अब हामीले देशको भ्रष्टाचारका कुराहरू, देशमा गएको कुराहरू, अहिले हाम्रो पासपोर्टको भेल्यु विश्व रङ्गमञ्चमा कति घटेको छ, यी सबै कुरा हेरेर हामीले रिफर्म गर्ने बेला भएको छ। रिफर्म अब हामी कसरी जाने, रिफर्म गर्नुपर्ने भएको छ। त्यो रिफर्म कसले गर्छ त भन्दा योग्य स्किल भएको व्यक्तिले गर्न सक्छ। आज पार्टीभित्र पनि हामीलाई आवश्यक छ आफ्नो अनुकूल व्यक्ति चाहियो। सरकारका कर्मचारी यति ठुलो ब्युरोक्रेसी छ, लोकसेवा पास गरेर आएको ब्युरोक्रेसी छ, उसले काम गर्न सक्दैन। लोकसेवा जस्तो कठिन परीक्षा पास गरेको छ, त्यहाँ पनि हामीले रसिद खोजेका छौँ। रसिद र गुटको कारणले गर्दा स्किलले अवसर पाउन सकेन। स्किलले अवसर नपाउँदाखेरि मुलुकले यो दुर्दशा भोग्नु पर्यो। त्यसकारण अब हामीले यो कुरालाई पनि हामीले जहाँ हेर्नुपर्ने छ र स्किललाई हामीले प्राथमिकता दिएर अगाडि बढ्यौँ भने हामीले अवश्य पनि यो मुलुकलाई अगाडि बढाउन सक्छौँ। त्यसकारणले हामी यसलाई आधार मानेर हामीले के गर्न सक्छौँ त मुलुकलाई?
हामी सधैँ खुसी हुन्छौँ। आज जर्मनीले 2 घन्टा चल्ने प्लेनहरूलाई क्यान्सल गरिदियो, क्लाइमेटको कारणले गर्दाखेरि क्यान्सल गरिदियो। 2 घन्टामा जहाँ ट्रेन जान्छ त्यहाँ अब प्लेन नचलाउने निर्णय गर्यो। त्यस्तो निर्णय गर्न सक्दो रहेछ नि त, रिफर्म गर्न परेन। आज हामीले जहाँ एयरपोर्ट बनाउने भनेपछि सब दौडिन्छौँ, 59 मिनटको फास्ट्याग बनाउने कुरामा हामी कोही पनि लाग्दैनौँ, भलै नीति कार्यक्रममा यो कुरा आएको छ। किनभने त्यसबाट त ऋण लिन पाइयो नि, कसैलाई रिझाउन पाइयो नि, जनताले के पाउँछन् भन्ने छैन। त्यसको उपलब्धि के हो, हाम्रो क्षमता छ कि छैन, हामीले तिर्न सक्छौँ कि सक्दैनौँ। त्यसकारण यसको नेतृत्व वर्तमान सरकारले गरोस् र त्यसकारण पर्फर्म देखाओस्, स्किल भएका मानिसहरूलाई अगाडि बढाओ, तब पर्फर्मेन्स देखाएपछि पो ट्रान्सफर्म हुन्छ। हामी ट्रान्सफर्म नभइकन जनताले कहाँबाट बुझ्छ? त्यसकारण सभामुख महोदय मार्फत यत्रो मान्यहरू, यत्रो यङ मान्यहरू, यत्रो सरकार, प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ, मैले रिक्वेस्ट गरेँ अब यो मुलुकलाई रिफर्मको आवश्यकता छ, तब मात्रै योग्य मान्छेबाट पर्फर्म देखाउन सकिन्छ, तब मात्रै मुलुकले ट्रान्सफर्म हुन्छ र हाम्रो विश्वको रङ्गमञ्चमा नेपाल भन्न पहिचान गर्न सकिन्छ। यही कुरालाई मैले तपाईँलाई राख्न चाहेँ। अब यो कहाँबाट गर्न सकिन्छ त? ऋणै ऋण छ, कहाँबाट गर्न सकिन्छ भन्दा मैले हेरेँ हाम्रा युवा युवतीहरू नेपाल बस्न नचाहने। एउटा डक्टरको 45,000 तलब हुन्छ नेपालमा। अस्ति भर्खर एउटा डक्टरले क्रुजमा विश्व प्रतिस्पर्धाबाट एउटा सर्भिस पाए, उनको 25,000 पाउन्ड तलब हुन्छ। विश्वमा कम्पिटिसन गरेर 45,000 खाएको डक्टर 25,000 पाउन्ड पाउँदाखेरि जान्छ कि जाँदैन? न हामी डक्टर राख्न सक्छौँ, न हामी इन्जिनियर राख्न सक्छौँ, न युवा युवतीहरू राख्न सक्छौँ, न भएको विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउन सक्छौँ, न स्कुलहरू खोलेका छौँ, न तिनीहरूलाई आधुनिक समयअनुसार गराउन सक्छौँ। हामीले त क्लास डिभिजन गर्छौँ। गरिबका छोराछोरीले सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीले प्राइभेट स्कुलमा पढ्ने। यो मुलुक मेरो हो भन्ने बनाउनु पर्यो नि। त्यसकारण यो कुरा हामीले गर्नुपर्छ। मलाई बिरामी हुँदा मेरो देशभरिका साथीहरूले सहयोग गर्नुभयो, अमेरिका होस्, मैले नमाग्नु पऱ्यो। म निधाएको थिएँ किर्तिपुरबाट चढ्दा, बम्बईमा 7 दिनपछि म बिउजेँ।
माननीय सदस्यज्यू,
बिउजाँदा धेरै साथीहरूले सहयोग गर्नुभएको मैले पाएँ।
माननीय सदस्यज्यू, भनाइ छोट्याउनु पर्ला।
त्यसकारण त्यो सहयोगको सम्मान गर्दै म सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस्, सभामुख मार्फत जी मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहेँ। त्यसकारण अहिलेका युवाहरूलाई म थोरै समय सभामुखजी लिन चाहेँ, दुईवटा पोइन्ट। अहिलेको अनुभवलाई हेर्दा हामीले विश्वमा रहेका युवाहरूलाई को जो आम्दानी गरिरहेका छन् त्यो आम्दानीलाई एउटा द्वार प्रणाली ब्याङ्कबाट ल्यायौँ भने र आइएमएफलाई ओल्ड ब्याङ्कलाई तिर्ने ब्याज तिनको खातामा राखिदियो भने बिलियन्स अफ पैसा नेपालमा आउँदो रहेछ, बिलियन्स अफ पैसा। त्यो पैसालाई क्यापिटलको रूपमा प्रयोग गरेर स्रोत विकासमा, सुरुङबारमा होस्, एकीकृत बस्तीमा होस्, जलस्रोतमा होस्, हामीले प्रयोग गऱ्यौँ भने त्यो युवा युवती नेपालसित जोडिने रहेछ, हाम्रो समस्याबाट पार लाउने रहेछौँ, हामीलाई कसैसित ऋण खोज्न पर्दो रहेछ। यो कुरा मैले राख्न चाहेँ। प्रधानमन्त्रीजी, सभामुखजी मार्फत प्रधानमन्त्रीजीलाई र सबैलाई आग्रह गर्न चाहेँ। मैले दुनियाँभरि हेरेँ, अहिले हामीले सामाजिक सुरक्षामा 1 खरब हाम्रो जाँदैछ, पेट्रोलको नाममा 2 खरब समथिङ 64 करोड हाम्रो जाँदैछ, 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 अरू खाद्यान्नमा जाँदैछ। मैले खोजेँ कि मुलुकले कहिले निकासा पाउँछ त भन्दा खोज्दा मैले हेरेँ अरू देशको पनि यो समस्या हेरेँ। अब हामी कहाँबाट तिर्न सक्छौँ त, खुवाउन सक्छौँ त भन्दा अहिले जन्मेको बच्चालाई 5,000 ब्याङ्कको खातामा राखिदिउँ भने 65 वर्षमा 4 करोड 9 लाख 60 हजार हुँदो रहेछ। 5 वर्षमा डबल हुने प्रावधान हुन्छ। त्यसले गर्दा सामाजिक सुरक्षा होस्, पेन्सन होस्, समस्या हामीलाई चाहिने भार बिहोर्नै पर्दैन। यो मैले स्टडी गरेँ, यो कुरा म सदनबाटै भन्नुपर्छ, यो अरू देशलाई पनि काम लाग्छ। फेरि मैले रिपिट गर्न चाहेँ, हामीले जन्मेको बच्चालाई 5,000 कोषमा राखिदियौँ भने 5 वर्षमा 10,000 हुन्छ, अर्को 5,000 वर्षमा 20,000 हुन्छ, 65 वर्षमा 4,09,60,000 हुन्छ। हामी भोलिको नेपाल, भोलिको सुरक्षाका निम्ति पनि यो सबैभन्दा ठुलो उपयोग हुन्छ भन्ने कुरा पनि मैले यो सदन राख्न चाहेँ। सभामुख महोदय मार्फत मैले प्रधानमन्त्रीजीलाई अगाडि देख्दा मेरो गौरव पनि हो। यो कार्यक्रम विज्ञहरूलाई राखेर हामीले एउटा बाटो खोज्यौँ भने अवश्य पनि यो मुलुक बन्छ। मलाई बोल्ने अवसर दिनुभयो, मलाई सबै प्रधानमन्त्रीजी लिएर, मेरो पार्टीको नेताहरूदेखि लिएर, मान्य सदस्यहरूले लेखेका सबैका स्ट्याटसहरू दिएर, प्रतिपक्ष दलका नेताहरूदेखि लिएर, जसले मलाई यहाँ आएर बोल्ने अवसर जुटाइदिनु भयो, म तपाईँहरूलाई भेट्न पाएँ। सबैलाई मेरो प्रणाम। जय नेपाल। हामीलाई यो समाजले प्रश्न गर्छ, विश्व ग्लोबल भिलेजमा हामीलाई एउटा प्रश्न आउँछ, यति सम्पन्न प्रकृति स्रोत र साधनले सम्पन्न मुलुक नेपाल के भएको? यो प्रश्न हाम्रा सामुन्ने आउँछ। सभामुख महोदय, हाम्रो आज शिक्षा नीति छ, हाम्रो पाठ्यक्रम, हाम्रो शिक्षा, हामीले सञ्चालन गरेको विश्वविद्यालयमा युवाहरू पढ्न चाहँदैनन्। हामीले बनाएको शिक्षा दुई थरीको छ, गरिबले प्राइभेटमा, धनीले प्राइभेट स्कुल पढ्छ, गरिबले चाहिँ सरकारी स्कुल पढ्छ। विश्वमा कहाँ छ यो स्थिति? कुन देशमा छ यो स्थिति छ? पाठ्यक्रम हामीले समयमा निर्माण गर्न सक्दैनौँ, बनाएका पाठ्यक्रमहरू पनि अनुसन्धानमूलक छैनन्। आज धेरै वर्ष पहिले बुढानीलकण्ठ स्कुल, जहाँ गरिब र धनीको there is no class no caste, त्यो स्कुललाई पनि हामीले मुलुकभरि फैलाउन सकेनौँ। हामी जो हुने छ उसैसित लायौँ, जो हुने छैन, जो गरिब छ उसको हामीले भोट लियौँ, तर हामीले उसको प्रतिनिधित्व गर्न सकेनौँ र हामीले प्रकृतिसित, स्रोत र साधनसित हाम्रो शिक्षालाई जोड्न सकेनौँ। सभामुख महोदय, आज विश्व टेली एजुकेसनमा गइसकेको छ, आज विश्व टेलिमेडिसिनमा गइसकेको छ, आज विश्व टेलिपोर्टेसनमा गइसकेको छ। तर आज हामीले कसलाई भन्ने, कसलाई सुनाउने, कसले जवाब दिने, यो स्थितिमा छ। स्वास्थ्यको अवस्था सभामुख महोदय भन्ने हो भने आज हामी बिरामी भयौँ, हामी क्यान्सरको बिरामी हौँ, आज हामी किडनीको बिरामी हौँ, अब आज हामी लिभरको बिरामी भयौँ भने मलाई लाग्छ हामी सभासदहरूले पनि आफ्नो सम्पत्ति बेचेर औषधि गर्ने अवस्था छैन। गरिबहरूको अवस्था के होला? आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको अवस्था के होला? आज सबैभन्दा महँगो औषधि छ, मेडिसिन माफियाहरूको चकचकी छ। आज यत्रो संरचना बनाएका छौँ, यति डाक्टरहरू उत्पादन गरेका छौँ, नर्सहरू उत्पादन गरेका छौँ, आज दरबन्दी कोही पनि खोलिँदैन। आज ती पढेर नेपाल सरकारले जनताले तिरेको ट्याक्स तिरेर पढाएको विद्यार्थीहरू डाक्टरहरू नेपाल बस्न चाहँदैनन्। आज इन्जिनियरको भ्याकेन्सी खोलिँदैन, जनरल एजुकेसन पढेका व्यक्तिहरूको भ्याकेन्सी खोलिन्छ, लोकसेवा खोलिन्छ, तर डाक्टरहरूको भ्याकेन्सी खोजिँदैन। श्रीमान, मैले सभामुख महोदय, मैले यस्तो देश, यस्तो सरकार, मैले यो 32 वर्षको अनुभव मैले गर्दाखेरि विश्वमा कोही पनि देखिँदैन। आज जनताले औषधि गर्न सक्दैनन्, यो स्थिति छ। आज हाम्रै नजिकको छिमेकी देश भारतको दिल्लीमा एउटा मुख्यमन्त्री केजरीवालले भन्छन्, म 7वटा हस्पिटल बनाउँदैछु, प्रत्येक हस्पिटलहरू 1700 बेडको हुनेछन्, ती हस्पिटललाई म 6 महिनामा कम्प्लिट गर्छु र हरेक इन्डियनहरूलाई, दिल्लीवासीहरूलाई म फ्री औषधि गर्दछु। र पहिलो सरकारले हस्पिटलको कोठा बनाउँदा, एउटा रुम बनाउँदा 1 करोड लगानी गर्थ्यो भने मैले 20 लाखमा बनाउँछु भनेर डिक्लेयर गर्छन् भने हामीलाई 32 वर्षसम्म एउटा हस्पिटल बनाउन कसले रोक्यो? इच्छा शक्तिले रोक्यो कि हामीले छानेका मान्छेहरू निकम्बा भए कि के भयो? यसको बारेमा आज हामी बोल्नुपर्ने स्थिति छ। सभामुख महोदय, हाम्रो हस्पिटलहरू छन्, क्यान्सर हस्पिटल, अहिलेसम्म पेटी स्क्यान मेसिन छैन क्यान्सरको चेकअप गर्ने। आज बाहिर गर्दा 60-70 हजार लाग्छ, इन्डियामा जानुपर्छ।
हामीले सरकारले राम्ररी व्यवस्था गर्यो भने 2-3 हजारमा हुन्छ। क्यान्सर चेक गर्ने मेसिन हामीसित छैन, यो स्थिति छ। एमआरआई मेसिनहरू छैन। त्यसकारण यो माफिया तन्त्रलाई हामीले कति दिनसम्म कसरी हामीले सहेर बस्ने, यो कुरा पनि हामीले सभामुख महोदय मार्फत नयाँ कुराको सालन गरौँ म राख्न चाहन्छु। सभामुख महोदय, किसानको हालत न बिउ छ समयमा, न मल छ, न जमिन छ, न सिँचाइ छ, न बजार छ। त्यसमा पनि बाँदरको बिगबिगी छ, न उसले बजार पाउँछ। जब किसान हामीले मासु र फलफुल खाद्यान्नमा हामी पूर्णत अगाडि बढ्न सक्छौँ, तर जब हामीले तरकारी बेच्ने समय हुन्छ, जब हामीले फलफुल बेच्ने समय हुन्छ, जब हाम्रो मासु बेच्ने समय हुन्छ, हामी छिमेकी देशबाट ल्याइदिन्छौँ। टोटल माफियाको काम गर्छौँ, सरकारका जनताका प्रतिनिधि बन्नछौँ, राम्रो पदमा बस्छौँ, तर जसले मत दिने हो त्यही मत जनतालाई हामीले समयमा धोका दिन्छौँ। यसलाई कसले रोक्ने हो? त्यसकारण मेरो जिल्लामा अहिले 13 करोडको सुन्तला बाहिर गयो। हामीले 2 महिना मात्रै रोकेको भए 36 करोडको सुन्तला बेच्दो रहेछ, 2 महिना मात्रै। त्यो कोल्ड स्टोरमा जोडिदिएको भए सभामुख महोदय हाम्रो देश सम्पन्न हुँदो रहेछ। हरेक स्याउमा त्यही छ, मासुमा त्यही छ, अलैँचीमा त्यही छ, सबै छ। यो सोच हामीले कहिले बनाउने, यो सोच हामीले कहिले विकास गर्ने, यो कुरा आज हामीले यो पार्लियामेन्टमा बुधवाई रूपमा हामीले छलफल गर्नुपर्ने योजना छ। हामीले गरेका योजनाहरू सभामुख महोदय, हामी सडकका योजना बनाउँछौँ, हामी एयरपोर्टका योजना बनाउँछौँ, हामी कुनै पनि भवनका योजना बनाउँछौँ, त्यसबाट कति पैसा पाइन्छ? एक। दोस्रो, समयमा हामीले पुरा गर्दैनौँ, त्यसपछि ठेकेदारलाई हामी पोस्न जान्छौँ। त्यति मात्र होइन सभामुख महोदय, हामीले भैरवा एयरपोर्ट बनायौँ, 42 अरबभन्दा बढी खर्च भयो, त्योभन्दा बढी पोखरा एयरपोर्टमा खर्च भयो। तर हामीले भारतसित कुरा गरेनौँ, सिमानामा लगेर एयरपोर्ट बनायौँ, भारतको पर्मिसन बिना प्लेन चल्दो रहन्छ। अब त्यो ब्याज हामीले कहाँबाट तिर्छौँ? हामी निजगढ एयरपोर्ट बनाउन खोजिरहेका छौँ, तर फास्ट ट्र्याक काठमाडौँबाट निजगढ जाने 59 मिनटमा जाने सडकलाई अहिलेसम्म हामी बनाउँदैनौँ, व्यापार घाटा भयो भन्छौँ। यस्तो पनि मुलुक हुन्छ, यस्तो पनि सरकार हुन्छ, संसारमा यस्ता पनि नेता हुन्छन् जसलाई न समाजप्रतिको लाज छ, न सद्भाव छ, जनताप्रतिको सद्भाव छ। त्यसकारण सभामुख महोदय, हामी जतासुकैबाट पनि अप्ठ्यारोमा परेका छौँ। यो कुरालाई हामीले जोरदारका साथ अब हामीले सुरुवात गरेनौँ भने जनताहरू धेरै अप्ठ्यारोमा परेका छन्। युवाहरू सभामुख महोदय, वीर गोर्खालीको नामले पहिचान नेपाली युवाहरू, आज ती युवाहरू यति धेरै प्रकृतिक स्रोत र साधन भएका देशका युवाहरू बोरा बोक्न जाने हो सभामुख महोदय, यसको व्यवस्था गर्न सकिँदैन, यसलाई हामीले प्रयोग गर्न सकिँदैन। त्यसकारण आज हामी जे गर्दैछौँ यो एकदम राम्रो छैन। अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्ने हो भने सभामुख महोदय, हेनरी किसिन्जरले नेपालको फरेन पोलिसीलाई आफ्नो किताबमा सब विश्वको सबैभन्दा बेस्ट फरेन पोलिसी भनेका छन्। कोल्ड वारको बेलामा पनि हामी रसिया र अमेरिकाबाट समान सहयोग, सद्भाव र सम्बन्ध विस्तार गर्न सकेका थियौँ। त्यसकारण हामीसँग के छैन सभामुख महोदय? हामीसित पानी छ, प्राकृतिक स्रोत र साधन छ, हिमाल छ, जानकी छन्, पशुपतिनाथ छन्, हलेसी छन्, लुम्बिनी छन्। हामीसित के छैन? मुक्तिनाथ छन्। तर आज हामी के भइरहेका छौँ? हाम्रो उत्पादन राम्रो छ। आज हामीले भनौँला, आज कोदो दिवस मनाउँदैछ विश्वमा सभामुख महोदय, कोदो दिवस। आज हामीले बाहिरबाट ल्याएर रक्सीका पसलहरू मात्रै थापिरहेका छौँ। पञ्चायतको बेलामा जनजातिहरूलाई सरकारले चाहिँ रक्सी उत्पादन गर्न दिन्थ्यो संस्कृति चाडका निम्ति। आज हामीले जनताले उठा बनाएको रक्सीलाई पुलिस लगाएर फुटालिदिन्छौँ, तर होली वाइन ल्याएर छर्केर खुवाउन हामी गर्व गर्छौँ। त्यसै कारणले त विष्णु माझीले भनेकी छन्, छेउमै छै लाली गुराँस प्याउली किन हेर्छौँ। सबै चिज छ हामीको। हाम्रो जल पानी भारतमा पुग्दा गङ्गा बन्दो रहेछ, चम्मचले खान पर्दो रहेछ सद्भाव गरेर। हामीले कालीगण्डकीको ढुङ्गालाई, हामीले भनेको ढुङ्गालाई भारतमा पुग्दाखेरि भगवान भनेर करोडौँ मान्छेले पूजा गर्दो रहेछ। के रहन्छ हामीसित?
आज किन जनताले दुःख पाइरहेका छन्, किन यस्तो स्थिति भएको छ? त्यसकारण यसको बारेमा हामी छलफल गर्नु पर्यो। बिहान हामीले मोबाइलमा सुन्छौँ सभामुख महोदय, भ्रष्टाचार गर्नु अपराध हो, अख्तियार अनुसन्धान आयोग। त्यो अख्तियार अनुसन्धानले फाइल छोडेर खोजेर थुन्नलाई कसले रोकेको छ र टुइन राखेर बस्छ? यो के हो? यो नाटक के नाटक मञ्चन हुँदैछ नेपालमा? त्यसकारण सभामुख महोदय, हामीले हाम्रो पार्लियामेन्टलाई विभिन्न विषयअनुसार छलफलको थलो बनाउनु पर्यो भन्ने मलाई लागेको छ। सभामुख महोदय, मैले सभामुख महोदय मार्फत यी कुराहरू राख्न चाहेँ। यसलाई हामीले यो सदनलाई पनि फरक तरिकाले लैजानु पर्यो। आज हामीले योभन्दा अगाडि हामीले कुरा उठायौँ, ऋण लिएको छ, ऋण तिर्न सक्दैन, सबैभन्दा छोरी मान्छेले बढी आत्महत्या गरेका छन्। यो आत्महत्याको विषय यहाँ बन्न सक्दैन एक दुईजनाको बाहेक। तर समानुपातिक प्रणालीमा सबैले आफ्नो अधिकार खोज्छ भने किन महिलाहरूले आत्महत्या गर्दा किन यो सदन घन्किँदैन? यसरी यो कृतज्ञ कसरी भयो सदन? महाभारतमा सभामुख महोदय, जब द्रौपदीको वस्त्र हरण हुन्छ त्यति बेला द्रौपदीले भन्छन्, भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य जस्तो व्यक्तिहरू भएको ठाउँमा आज द्रौपदीको वस्त्र हरण हुँदाखेरि एक शब्द कोही बोल्दैनन्। यो कृतज्ञहरूको सभा, यो मृतहरूको सभा भनेर द्रौपदीले भनेका छन्। आज देशमा यस्तो अवस्था हुँदा सभामुख महोदय, हामी कृतज्ञहरूको सभा, मृतहरूको जो संसद बनाउन हुँदैन, यो कुरा मैले राख्न चाहन्छु सभामुख महोदय। होइन भने जनताले कहिलेसम्म दुःख पाउने? यो देश जहाँ सबै चिज छ, जो देशमा आज जनताले केही पनि प्राप्त गर्न सक्दैनन्। त्यसकारण सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, तिमी प्रधानमन्त्री बनाउला, तिमी पूर्व बन्यौ कि पश्चिम बन्यौ कि मेरो सवाल होइन। तिमी मञ्चमा असीमित समय लिएर बोल्छौ, तर तिमीले नेपाली जनताको आवाज कहिले बन्यौ? सधैँ झगडा, सधैँ टन्टा, सधैँ अर्कालाई गाली, कहिले पनि नेपाली जनताको कुरा गर्न सक्दैन। त्यसकारण सभामुख महोदय, 62 वर्षसम्म एउटै नारा लिएर अब यो मुलुक अगाडि बढ्न सक्दैन। कि त गर्न नसक्नेहरूलाई पार्टीभन्दा माथि उठेर वनवासतिरको बाटो देखाउनु पर्यो, होइन भने मुलुक अब यो अवस्थामा रहन सक्दैन।